हामीले कहिले पनि संस्थागत रूपमा कहिले पनि कसैलाई पनि प्रतिरक्षा गरेका छैनौँ। हाम्रो मान्यता के हो भने इन्डिभिजुअली आफूलाई निर्दोष साबित सम्बन्धित जुन चाहिँ न्याय निरूपण गर्ने निकाय छ त्यो निकायमा साबित गर्नुपर्छ भन्ने मान्यतालाई हामीले स्ट्रिक्टली फलो गरेका छौँ।
प्रतिरक्षा गर्नुहुन्न भन्ने तपाईँको तर्कमा मैले अहिलेका लागि हात उठाएँ, तर तपाईँहरूले ती आरोपित व्यक्तिहरूमाथि छानबिन जब सुरु हुन्छ वा छानबिन हुने गर्ने भनेर छानबिन समिति बन्छ, अध्ययन समिति बन्छ, त्यो यस्तो बनाउनुहुन्छ जसले तपाईँहरूसम्म पुग्नै दिँदैन, तपाईँहरूसम्म पुग्नै दिँदैन।
कसलाई आरोपित गरेर कसलाई हामीले पुग्न कहाँ दिएनौँ बताउनु ल, दिनुहोस् त।
उदाहरणको लागि भिजिट भिजाका विषयमा यति धेरै बबन्डर भयो संसदमा, तपाईँहरू सहित मिलेर कस्तो अध्ययन समिति बनाउनु भयो जुन समितिले राजनीतिक नेतृत्वको संलग्नताका बारेमा चुँ बोल्दैन, उसले छुन पनि सक्दैन, यस्तो पङ्गु समिति तपाईँहरू बनाउनुहुन्छ, अख्तियारले त्यहाँसम्म पुग्दै पुग्दैन भनेर समिति बनाइयो।
हेर्नुहोस्, म बताउँछु, हेर्नुहोस् यो चाहिँ जब हेर्नुहोस् म बताउँछु। त्यो समिति नीतिगत रूपमा यसले चाहिँ के समस्या छ भन्नको लागि त्यो समिति बन्यो।
हो, तर
तर सुन्नुहोस्, मन्त्रीलाई आरोपित गरेका छ के अरे अख्तियारले। अख्तियार भनेको संवैधानिक निकाय हो।
बुझेँ, त्यसकारण त म भन्दैछु।
त्यो चाहिँ सुन्नु, यो चाहिँ रविजीको जस्तो त्यहीँभित्रको निकायले, गृह मन्त्रालयको अन्तर्गतको निकायले छानबिन गरिरहेको विषय होइन। त्यो त्यसै हुनाले हामीले चाहिँ रविजीकै अन्तर्गतको निकायले छानबिन गर्दा उहाँको मन्त्रीको प्रभाव पर्छ, त्यसकारण संसदीय छानबिन समितिको माग गर्यो। तर यो केसमा छानबिन कसले गरिरहेछ? अख्तियारले। अख्तियार त कुनै सरकार अन्तर्गत छैन, संवैधानिक निकाय हो, स्वतन्त्र निकाय हो। उसले छानबिन गरेर कर्मचारीको बारेमा उसले चाहिँ दोषीको छानबिन गरिराखेको छ भनेपछि दोष अनि
हो, कर्मचारीको बारेमा राजनीतिक नेतृत्व यति संलग्न छ भने त्यहाँसम्म अख्तियार पुग्दैन, त्यसकारण समिति आयो आवश्यक छ भनेर संसदमा त्यति धेरै समय संसद अवरोध भएको होइन।
किन पुग्दैन? होइन, संवैधानिक निकायले मन्त्रीलाई चाहिँ छानबिन गर्ने अधिकार छैन। यदि चाहिँ उसले चाहिँ आधार मन्त्रीको संलग्नता छ भन्ने आधार देख्यो भने उसलाई चाहिँ त्यो छानबिन गर्ने त पुरा छुट छ। त्यो कुनै चाहिँ सरकारको अन्तर्गतको निकाय होइन।
हो, यहाँनिर तपाईँहरू बाठो हुनुहुन्छ क्या,
होइन, यो बठ्याइको कुनै कुरा छैन।
बाठो हुनुहुन्छ। नेपाली कङ्ग्रेस बाठो नहुने हुन्छ? यति पुरानो राजनीतिक दल, ब्युरोक्रेसीमा यति प्रभाव भएको, होल्ड भएको ठाउँ ठाउँमा तपाईँहरूले मान्छे राख्नु भएको छ,
होइन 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 एकदमै वास्तवमा भन्ने हो भने म तपाईँलाई बताउँ, ब्युरोक्रेसीमा हाम्रो न्यून प्रभाव छ। एमालेको सुन्नु, एमालेको राम्रो नेटवर्क चाहिँ ब्युरोक्रेसीमा छ, हाम्रो छैन।
अब हट्न थाल्यो।
हामी त मैले भने नि व्यक्तिवादी छौँ, हामीले कसैलाई पनि सामूहिक रूपमा प्रोटेक्सन गरेर त्यहाँ कहाँ कहाँ कसलाई स्थापित गर्ने भनेर हामीले कहिले पनि गरेनौँ।
त्यसकारण अहिले केन्द्रीय समितिमा तपाईँका नेताहरूले सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको फैसलामा पनि कैफियत देखाउन थालेको हो।
होइन, त्यहाँ चाहिँ संवैधानिक अदालतले संवैधानिक महत्त्व राख्ने विषयवस्तुमा प्राथमिकता दिएर निर्णय गर्नुपर्छ भन्ने नि व्यवस्था छ नि। त्यसलाई उहिले यो विषयमा चाहिँ निर्णय गर्नु पर्थ्यो भन्ने कुरा त स्वाभाविक रूपमा त्यहाँ चाहिँ छलफलको क्रममा चाहिँ उठाउने त स्वतन्त्रता छ नि। अब निर्णयलाई नै चाहिँ यो चाहिँ फिर्ता गर भन्ने त हाम्रो अदालत भन्ने त अधिकार छैन हाम्रो।
फिर्ता गरेर त भन्नुभएको छैन, तर एमालेका लागि फेभर हुने गरेर विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको निर्णयलाई सजिलो हुने गरेर
तर सुन न, होइन हामीले यो होइन हामीले यो कसलाई फेभर गर्यो गरेन भन्ने कुरै छैन। कुरा के हो भने जति पनि राज्यका संरचनाहरू छन्, चाहे त्यो अदालतको आफ्नो चाहिँ ऊ छ, लास्ट रिजोर्ट के अरे न्याय दिने चाहिँ अन्तिम आधिकारिक निकाय भन्ने त्यहाँ छ भनेपछि सबैले एक्जिक्युटिभ, लेजिस्लेटिभ र जुडिसियरी सबैले आफ्नो ठाउँबाट चाहिँ बेस्ट, कसैले पनि क्वेसन नआउने गरेर निर्णय दिने पद्धतिलाई चाहिँ हामीले चाहिँ घनीभूत गर्नुपर्छ। एक्जिक्युटिभ पनि कमी कमजोरी छ, त्यसमा दुई मतै छैन।
कुलिङ अफ पिरियडका विषयमा यति ठुलो जालसाजी भएको प्रकरणमा तपाईँहरूले छानबिन समिति बनाउने त भन्नुभयो, बनाउनुपर्छ भनेर सहमति पनि जनाउनु पर्यो, तर त्यसमा सिधा जिम्मेवार अधिकारी को हो त भन्दा तपाईँकै पार्टीबाट सांसद भएर सभापति भएका राज्य व्यवस्था समितिका सभापतिलाई एक हप्ता त निलम्बनमा बस्दिनु नि त भनेर भन्न त सक्नु भएन तपाईँहरूले।
होइन, यसमा यस्तो हो, अवश्य पनि कमी कमजोरी भएको छ।
अनि त्यसो भए किन नछोड्ने त?
अब समितिबाट सर्वसम्मत निर्णय भयो भनेको विषयलाई फुल हाउसमा जाँदा सामान्यतया फुल हाउसमा हाम्रो पनि कहीँ त यताउता गरेका छैनन् भने हेर्ने प्रचलन छैन, हामी पनि अलिक गम्भीर छैनौँ भनेपछि तर त्यो विश्वासघात हुनु हुँदैन थियो।
ठिक छ, त्यो त कमजोरी भइ नै हाल्यो, तर सबैभन्दा मुख्य जिम्मेवार भनेको सभापतिले आफ्नो हस्ताक्षर गरेर पठाउनु भएको हो नि त, होइन? जसको हस्ताक्षर छ ऊ सबैभन्दा जिम्मेवार होइन?
अवश्य पनि उहाँको मोरल जिम्मेवारी हुन्छ, मोरल जिम्मेवारी हुन्छ।
अनि उहाँलाई त्यो पद छोड्न किन भन्नु भएन तपाईँहरूले?
तथापि छानबिन समितिको निर्णयलाई म स्वीकार गर्छु भनेको हुनाले छानबिन
त्यो त परिहाल्यो नि, त्यो भन्नै पर्दैन क्या। म जो डाक्टर महत तपाईँलाई त मैले भन्नै पर्दैन, छानबिन समितिले गरेको निर्णय त स्वीकार्नै पर्छ, गर्दिनँ भने पनि पर्छ।
पर्छ, अवश्य पर्छ, अवश्य पर्छ, अवश्य पर्छ।
अनि त्योभन्दा अगाडि नैतिकता भन्ने कुरा नेताहरूमा रहेन भन्ने कुरा यो कुराले प्रमाणित गरेन।
यो नैतिकता भने चाहिँ के हुन्छ भने इन्डिभिजुअल्ली मेरो चाहिँ मापदण्ड के हो, कतिले अलिकति छिस्स भयो भने पनि म त अब चाहिँ यसमा बस्दिनँ भन्छ, होइन?
नेपाली कङ्ग्रेसका नेताहरूमा अब त्यो नैतिकता भन्ने चाहिँ किञ्चित बाँकी रहेन।
त्यसकारण
कारण गृहमन्त्री रमेश लेखकले पार्टीका नेताहरूसँग गएर यति ठुलो प्रश्न उठ्यो, मैले अहिले राजीनामा दिनु ठिक हुन्छ भनेर भन्दा तपाईँहरूले पर्दैन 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 भन्नुभएको हो कि होइन?
होइन, गृहमन्त्रीको सवालमा के हो भने उहाँ सुन्नुहोस् होइन,
सेम विथ रामरी खतिवडा।
उहाँलाई नै आक्षेप त्यो छानबिन क्रममा लाग्या भए अवश्य पनि उहाँले पनि राजीनामा दिनुहुन्थ्यो र दिनु पर्थ्यो। तर त्यो नलागिसकेको अवस्थामा हामीले अब सम्बन्धित निकाय, गृह मन्त्रालय होस् या कुनै मन्त्रालय अन्तर्गत विभिन्न निकायहरू हुन्छन्, विभागहरू हुन्छन्, ब्रान्चेसहरू हुन्छन्, त्यहाँ कसैले पदको दुरुपयोग गर्यो भने सिधै चाहिँ मन्त्रीले चाहिँ पद दुरुपयोग गरे जसरी चाहिँ छोड्ने हो भने कोही पनि बाँकी रहँदैन भन्ने कुरा आयो क्या।
त्यति मात्रै कुरा भएन क्या डाक्टर महत, सचिवालयका कर्मचारीहरू हटाउन पनि प्रयास गरिएन।
त्यस कारण यो त के छ भने
ठिक छ, आफूले हट्नु भएन, उहाँमाथि सोझो प्रश्न उठ्या होइन, तर सचिवालयका कर्मचारीहरूमाथि सदस्यहरूमाथि त प्रश्न उठेको हो नि, त्यो हटाउने कसरत पनि भएन।
र अब अहिले त यो कारवाहीको क्रममा आएपछि त
राम्ररी खतिवडाज्यूले छानबिन समितिले जे निर्णय गर्छ त्यो भोग्न म तयार छु भनेर मात्रै हुन्छ त भने नैतिकता भनेको त्यो हो।
त्यही
राजनैतिक नेतृत्वले जनतालाई, नागरिकलाई सिकाउने नैतिकता त्यही हो।
त नैतिकताको कुरा चाहिँ के हो भने त्यो पर्सनल रूपमा कति के कुरा चाहिँ हुँदा मैले चाहिँ मेरो नैतिकताको मापदण्ड के हो भने स्वयं त्यो व्यक्तिले निर्धारण गर्नुपर्छ। कसैले चाहिँ आक्षेप जो कोहीले लायो भने पनि म बस्दिनँ भन्ने उसले चाहिँ मापदण्ड बनाउँछ।
राजनैतिक नेतृत्वमा रहेका व्यक्ति व्यक्ति मात्र होइनन्, यो त मान्नुहुन्छ नि। त्यसमाथि तपाईँको पार्टीको जिम्मेवार अधिकारी भइसकेपछि जनताले प्रतिनिधिका रूपमा चुनेर संसदमा पठाएको व्यक्ति वा पार्टीका प्रतिनिधिहरूले, कार्यकर्ताहरूले नेतृत्वमा पठाएको व्यक्ति भनेको व्यक्ति मात्र होइन डाक्टर महत, त्यो व्यक्ति समुदायको प्रतिनिधि हो, राजनैतिक दलको प्रतिनिधि हो, देशको अनुहार पनि हो। देशको अनुहार यस्तो भएको हामी हेरिराख्नुपर्ने।
अवश्य पनि पार्टीले पनि अवश्य पनि आफ्ना आफू अन्तर्गतका आफूले पठाएका चाहे जनप्रतिनिधि हुन् या जुन जुन जिम्मेवारीमा छन् एउटा चाहिँ लाइन खिच्नुपर्छ। हाम्रो पार्टीमा एउटा समस्या के छ भने मैले सुरुदेखि स्वीकार गरिरहेको छु, व्यक्तिगत रूपमा सबैलाई स्वतन्त्र छुट दिएको अवस्था छ।
Powered by NIC Asia Bank Limited. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।